के ओलम्पिक गेममा फिमेल एथलिट्सको सेक्सुअलाइजेसन हुन्छ त? के उनीहरूलाई इन्टेन्सनली त्यस्तो पोसाक लाउन लगाइन्छ जसले गर्दा उनीहरूलाई अब्जेक्टिफाई गर्न सकियोस्? यो कुरा अहिलेको ओलम्पिकमा निकै बढेको पाइन्छ। भर्खरै जर्मनीको फिमेल एथलिट्स टिमले यो युनिटार्ड पोसाक लगाए र यसले वर्ल्डभरि हेडलाइन बन्यो। यिनीहरूको अनुसार फिमेलहरूसँग फ्रिडम अफ चोइस हुनुपर्छ र जरुरी छैन कि थोरै कपडा लगाएरै गेम खेल्नुपर्छ। यो कुरा अहिले सबैतिर डिस्कस भइरहेको छ। तपाईँले हेर्नुभयो भने यो कुरा अहिलेसम्म राम्रोसँग डिस्कस भइसकेको छैन कतै पनि, जबकि लामो समयदेखि लियोटार्ड लगाइन्छ। लियोटार्ड भनेको एक प्रकारको बिकिनी कट पोसाक हो र यही लियोटार्डको प्रयोग लामो समयदेखि फिमेल एथलिट्सले प्रयोग गर्दै आइरहेका थिए। केटा एथलिट्सहरूको ड्रेस कोड हेर्नुभयो भने उनीहरूले सर्ट्स वा ट्र्याक प्यान्ट लगाएर गेम खेल्न सक्छन्, तर फिमेल एथलिट्सहरूलाई लियोटार्ड लाउन भनिएको हुन्छ। यो कुरा सबैतिर त कम्पलसरी छैन, तर धेरै ठाउँमा यो कुरा कम्पलसरी पनि छ। तर एक प्रकारको ट्रेन्ड चलेको छ कि फिमेल एथलिट्सहरूले चाहिँ यो बिकिनी कट लियोटार्ड लाउनुपर्छ भन्ने कुरा, र लियोटार्ड जस्तो पोसाक नलगाएको अवस्थामा फिमेल एथलिट्सहरूले स्पोन्सर गुमाउने डर हुन्छ। त्यही भएर पनि फिमेल एथलिट्सहरूले चाहिँ लियोटार्ड जस्तो पोसाकहरू लगाउँछन्। त्यही भएर फिमेल एथलिट्सहरूको ड्रेसमा एक प्रकारको रेस्ट्रिक्सन जस्तो लागेको हामीले बुझ्न सक्छौँ यसबाट। यही टोकियो ओलम्पिकमा नर्वेको वुमन्स बिच ह्यान्डबल टिमको प्लेयर्सहरूले सर्ट्स लगाए, जबकि यो गेममा स्ट्यान्डर्ड बिकिनी बटम्स लगाउनु भनिएको हुन्छ, जुन चाहिँ काफी हदसम्म रिभिलिङ पनि हुन्छ। र यो गेममा चाहिँ त्यो बिकिनी बटम्स लगाउनुपर्छ भन्ने कुरा कम्पल्सन पनि छ। नर्वेको वुमन ह्यान्डबल टिमले यस्तो सर्ट्स लगाएर गेम खेलेको भनेर इन्टरनेसनल ह्यान्डबल फेडरेसनले प्रत्येक खेलाडी बापत 150 युरो फाइन गरेको छ र यो कुरा विश्वभरि क्रिटिसाइज भयो। एउटा खेलाडीले आफू कस्तो पोसाक लाउँछु, आफूलाई कस्तो कम्फर्टेबल हुन्छ भन्ने कुरा आफूले डिसाइड गर्न पाउँछ र पाउनु पनि पर्छ। यो सबैको राइट्स हो। आफू कुनै कुरामा कम्फर्टेबल छैन भने, कसैलाई केही कुरा गर्दा केही लाउँदाखेरि कम्फर्टेबल छैन भने अर्को कुनै अल्टरनेटिभ हुन एकदमै जरुरी हुन्छ। र नर्वेको वुमन्स बिच ह्यान्डबल टिमको सपोर्ट गर्न र यस्तै स्टेपहरूलाई अझै प्रमोट गर्नको लागि धेरै आवाजहरू पनि उठेर पिङ्कले जति पनि फाइन लागेको छ म तिर्दिन्छु भन्दै पनि आवाज उठाइन्। यदि उनीहरू कम्फर्टेबल छन् भने उनीहरूसँग फ्रिडम अफ चोइस हुनुपर्छ। त्यत्तिकैमा तपाईँ हेर्नुभयो भने केटाहरूलाई त्यस्तो रिभिलिङ आउटफिटहरू लगाउन भनिँदैन। हेर्नुहोस् है त, जर्मनी एथलेट्स टिमले युनिटार्ड लगाउँदा उनीहरूलाई फाइन भएन, किनकि जिम्नास्टिकमा युनिटार्ड एलाउड छ, तर त्यस्तो सबै गेममा छैन। धेरै गेममा यो कुरा कम्पल्सन छ कि वुमेन एथलेट्सहरूले चाहिँ एक प्रकारको ड्रेस आउटफिट लगाउनुपर्छ जुन चाहिँ धेरै हदसम्म रिभिलिङ हुन्छ। सबै गेममा पनि त्यस्तो छैन, तर धेरै गेम्समा चाहिँ फिमेल एथलेट्सहरूलाई रिभिलिङ आउटफिट लगाउन कम्पल्सन बनाएको छ, जबकि त्यही स्पोर्ट मेल एथलेट्सहरू चाहिँ सर्ट्स वा ट्र्याक प्यान्टमा सजिलैसँग खेल्न सक्छन्। हेर्नुहोस् है त, रिभिलिङ टाइपको लुगाहरू नराम्रो भन्न खोजेको पनि होइन, त्यसमा केही क्रिटिसाइज पनि गरेको होइन, तर एउटा एथलेट्स भएपछि उनीहरूसँग एउटा चाहिँ फ्रिडम अफ चोइस चाहिँ हुनुपर्छ कि म कस्तो लुगा लगाउँछु भन्ने। यस्तो कुरा अरू स्पोर्टमा पनि विवादमा परिरहेको हुन्छ। जस्तै फुटबललाई हेरौँ। फुटबललाई हेर्नुभयो भने मेल फुटबल प्लेयर र फिमेल फुटबल प्लेयरको पोसाक सेम हुन्छ र यो तपाईँलाई थाहा नै छ, यो रियालिटी हो। मेल फुटबल प्लेयरको इन्कम फिमेल फुटबल प्लेयरको इन्कमभन्दा धेरै हुन्छ र फिमेल फुटबल प्लेयरले यो इन्कममा यत्रो धेरै तलमाथि किन भएको भनेर आवाज उठाएको तपाईँ हामीले सुन्दै पनि आएका होलान्। र फिमेल फुटबल प्लेयरको लो इन्कमको सोल्युसनमा फिफाको प्रेसिडेन्टले एकचोटि के भनेका थिए भन्दाखेरि, फिमेल फुटबल प्लेयरले स्पोन्सर पाउन चाहन्छ भने, इन्गेजमेन्ट बढाउन चाहन्छ भने फिमेल फुटबल प्लेयरहरूले टाइट सर्ट्स लगाउनु गुड आइडिया हुन्छ, फिफाका प्रेसिडेन्टले नै भनेका थिए। यो भनेको यस्तो सेक्सिस्ट कमेन्ट हो कि यसले एक प्रकारको लैङ्गिक विभेद अझै बढाउने खालको स्टेटमेन्ट उनले दिएका थिए। यस्तो स्टेटमेन्ट दिँदा पनि उनको त्यति साह्रो आलोचना भएन, तर यदि त्यही कुरा एसियन कन्ट्री नेपाल इन्डियातिर भनेको भए त्यो कुराको धेरै नै आलोचना हुन्थ्यो। तर अमेरिकाको कल्चर त्यस्तो केही होला, तर त्यो कुराले त्यस्तो हाइप पाउन सकेन त्यतिखेर। तर त्यो कुरा भनेको एकदमै रङ स्टेटमेन्ट थियो। कसैलाई अब्जेक्टिफाई गर्नु भनेको साह्रै नै इनह्युमन कुरा हो। र सबै कुराले के देखाउँछ भन्दाखेरि एक प्रकारको सेक्सुअलाइजेसन चाहिँ छ हाम्रो स्पोर्टमा अहिलेको अवस्थामा चाहिँ। यस्तै इन्सिडेन्ट टेनिस गेममा पनि भएको थियो। सेरेना विलियम्सले एउटा टेनिस गेममा ब्ल्याक सुट लाएर टेनिस खेलिन्। तपाईँलाई थाहा नै छ होला, स्ट्यान्डर्ड टेनिस आउटफिट भनेको एक प्रकारको स्कर्ट टाइपको लुगा हुन्छ, तर सेरेना विलियम्सले एक प्रकारको फुल बडी कभरिङ लुगा लगाएकी थिइन्, जुन लुगा चाहिँ उनले आफ्नो हेल्थ इस्युले गर्दा पनि लगाएका थिइन्। तर त्यो लुगालाई टेनिस फेडरेसनले एक्सेप्ट गरेन र त्यो ब्ल्याक सुटलाई ब्यान गरिदियो टेनिस गेमबाट। आखिर किन यस्तो? यदि कुनै एउटा प्लेयरले सो कल डिसेन्ट लुगा लाएर खेल्न चाहन्छ भने उसले त्यो खेल्न पाउनुपर्छ। त्यो सबै एउटा मान्छेको हक अधिकार हो।
र जसरी स्पोर्टले सेक्सुअलाइजेसन ल्याइरहेको छ लामो समयदेखि, यो कुराको चाहिँ अब एउटा ठाउँको कन्क्लुजनमा पुग्न एकदमै जरुरी छ। एक प्रकारको अल्टरनेटिभ हुनु पर्यो, नभए ट्र्याक सुट नभए सर्ट लाएर पनि खेल्ने पर्मिसन चाहिँ फिमेल एथलेट्ससँग पनि हुनुपर्छ। र यो कुरा भनेको उठाइराख्ने कुरा होइन, यो भनेको बेसिक ह्युमन राइट हो कि एक प्रकारको चोइस सबैसँग हुनुपर्छ। गेमको मर्यादामा बसेर गेमलाई रेस्पेक्ट गरेर त्यही अनुसारको ड्रेस लगाएर त्यही प्रकारको एक प्रकारको आफूलाई कस्तो कम्फोर्टेबल हुन्छ त्यस्तै ड्रेस लगाएर प्रत्येक प्लेयरले पर्फर्म गर्ने राइट सबैको हुन्छ। अब हेर्नुहोस् है त, इन्टरनेसनल स्पोर्ट फेडरेसनलाई यो प्रश्न सोद्धाखेरि कि तपाईँहरूले वुमन एथलेट्सको चाहिँ लुगा किन यसरी डिजाइन गर्नुभएको छ भनेर सोद्धाखेरि चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि यसले वुमन एथलेट्सहरूलाई चाहिँ कम्फोर्टेबल फिल गराउँछ र उनीहरू फ्रिली पर्फर्म गर्न सक्छन् भनेर इन्टरनेसनल स्पोर्ट फेडरेसनले भन्छ। तर स्पोर्ट्स एथलिट्स जसले चाहिँ आफै खेल्छ उनीहरू चाहिँ यस्तो हुँदैन भनेका छन्। उनीहरू सर्ट्स वा ट्र्याक प्यान्टमा पनि सजिलैसँग पर्फर्म गर्न सक्छन् भन्ने उनीहरूको भनाइ छ। त्यही भएर एक प्रकारको यो इन्टेन्सनली नै गरे जस्तो पनि देखिन्छ। त्यही भएर हाम्रो यो 21st सेन्चुरीको ह्युमन सिभिलाइजेसनमा यो कुरा अलिकति सुहाउँदैन। त्यही भएर हामीले चाहिँ यसको एउटा सोल्युसन खोजेर जसरी हुन्छ सबैलाई कम्फोर्टेबल बनाउने एउटा इन्भाइरोमेन्ट बनाउनुपर्छ। हामीले यस्तो इन्भाइरोमेन्ट बनाउनुपर्छ जहाँ चाहिँ सबैजना कम्फोर्टेबल हुन्। र यसरी नै सानो सानो स्टेप जस्तै जर्मनी, नर्वे जसरी उनीहरूले उठाए त्यसरी नै सोसल रिफर्म आउने हो। त्यसैले हामीले चाहिँ यस्तो इन्सिडेन्टहरूलाई अझै प्रमोट गर्दै एउटा हेल्दी इन्भाइरोमेन्ट बनाउन एकदमै जरुरी हुन्छ। हस् त guys, I hope this video was helpful to you. हामी यस च्यानलमा यस्तै इन्ट्रेस्टिङ एनालाइसिस भिडियो बनाउने गर्दछौँ र तपाईँलाई हाम्रो कन्टेन्ट मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि तपाईँले हाम्रो आगामी भिडियो मिस नगर्नुहोस्। र तपाईँलाई यस भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक र साथीहरूसँग सेयर गरिदिनु होला। धन्यवाद।